जति मेहनत गरे पनि केही नहुने यो माटोमा। दुखै दुःखको जीवन, रोगी आमा, यो जिन्दगीको किनारा पनि के होला? न त पढ्न सकियो, न त दुई छाक टार्ने केही उपाय छ। कस्तो बोझिलो जीवन।
बाबु भोक लाग्यो होला, थोरै मकै भुटेर ल्याएकी छु, आइज खान। ल बस बाबु।
यो मकै खाँदा खाँदा नि वाक्क भइसक्यो आमा म त। हुन त अब यही मकै पनि उब्जाउन नसकिला जस्तो भइसक्यो। यति थोरै जमिनमा अरू के उब्जाउन सकिन्छ र? आमा तिमी पनि खाउ न मकै।
होइन होइन बाबु, त खा, मैले घरमै खाएर आइसकेँ।
किन झुट बोल्छौ आमा? तिमीले खायौ कि खाएनौ भन्ने कुरो तिम्रो अनुहारमा छर्लङ्ग देखिरहेको छु। तिम्रो छोरो पो हुँ त म, मलाई त्यति पनि थाहा हुँदैन र?
सबै आमाले त जस्तो ज्ञानी छोरा पाए यो संसारमा कोही आमा दुखी हुने थिएनन्। तँलाई पढाउन त सकिनँ बाबु, भगवान्ले तँ जस्तो छोरा दिएकोमा धन्य छु म।
आमा नरौ न, अहिले म पनि रोइदिन्छु फेरि।
यो रिता कस्तो छुच्ची क्या है, अलि साथी भएपछि त अलि हुन्छ नि।
मेरो कक्षा 12 को एक्जाम नि आउन लाग्यो, त्यसपछि के गर्ने होला है?
ए
काठमाडौँ गएर पढ्न सक्ने अवस्था पनि छैन। बाबा आमामाथि कति बोझ बन्नु, त्यसमाथि हामी तिनजनै दिदीबहिनी दिदीबहिनी, दिकदार छ जिन्दगी।
अब तिमी त जसोतसो 12 कक्षासम्म पढ्यौ के उषा, आफू त 5मै सेरोफेरो लाएर फेल भइयो, गरिबीले पिल्सिएर पढ्नै सकिएन। हाम्रो जिन्दगी चाहिँ के होला?
छि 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 छि, यो उसे रुद्रसँग नारिएर हिँडिरहेको छ, लाजै नभएपछि कसको के लाग्छ र।
आमा आमा
ए आइस बाबु, जा धारामा गएर हात खुट्टा धोएर आइज, म खाना तयारी गर्छु।
नमस्कार आमा।
नमस्कार नमस्कार।
आमा नमस्कार। के छ?
तिमीहरू एकछिन बस्दै गर, म हात खुट्टा धोएर आउँछु है।
ल ल अलि चाँडो आइज है। ल
धेरै पछि आयो त नानी, ल बस। उषा नानी धेरै पछि आयो त। तिमीहरूलाई यो झुपडीमा देख्दा साह्रै खुसी लागेर आउँछ। तिमीहरू मेरो छोराको सानोदेखिको साथी, अहिले पनि उस्तै।
हामी पनि यहाँ आउँदा खुसी छौँ नि आमा। पहिला हाम्रो घर नि यहीँ हो रे। हाम्रो बा सोझो र अशक्त भएर हाम्रो सम्पत्ति हडप्नका लागि हामीलाई यहाँबाट लखेटेका रहेछन् है आमा।
ल यो त हातखुट्टा नधोइ आएछ त।
यसका जेठाबा रहेछन् क्या धारामा। मेरो अनुहार हेऱ्यो भने यसको जेठाबाको दिनै बिग्रिन्छ रे। बरु तिनको कचकच सुन्नुभन्दा एकछिन पछि गएर धोएर आउँछु।
पाप धुरीबाट कराउँछ सन्त, समयलाई पर्खे। यो बुढाले गरेको पापको फल यही जुनीमा पाउँछ, तिमीलाई मात्र हो र सबैलाई त्यस्तै गर्छन् ती बुढाले।
ए छोड यी सब कुरा।
ए साँच्चै उषा, तिम्रो परीक्षा आउनु लाग्यो है, पढाइ कस्तो हुँदैछ नि?
हो नि, त्यही पढाइमा व्यस्त थिएँ, यता आउनै पाएको थिइनँ। आज रुद्रसँग भेट भयो अनि त्यही भएर आएकी।
अब हामी मिलेर केही गर्नुपर्छ। उषाको पनि योभन्दा बढी पढ्ने अवस्था छैन। बिचरा काकाले मात्रै कति गरौँ एक्लै बरा।
तेरो भनाइ पनि एकदम ठिक छ।
मैले त के गर्ने के नगर्ने अत्तो पत्तो पाएको छैन। बरु म मुगलानतिर जान्छु।
परा छैन मुङलान जान, म एक्लीलाई छोडेर। बरु एक छाक कम खाउँला, मलाई छोडेर जाने कुरा चाहिँ नगर।
यी आमालाई पनि कसरी बुझाउने, मैले त केही उपाय देख्दिनँ।
सन्त, आमाको कुरा पनि त ठिकै हो नि। एक्लै आमालाई छोडेर कसरी जान्छौ? फेरि जानलाई पनि धेरै पैसा लाग्छ, कहाँबाट ल्याउँछौ त्यत्रो पैसा?
ए यो सब कुरा छोडिदिउँ कि अहिले, पछि सोचौँला।
तिमी आफै भन त बाबु, यो सन्त बाहेक मेरो धरतीमा अरू को नै छ र? यसकै मुख हेरेर त बाँचिरहेको छु।
आमा नरौ न, म तिमीलाई छोडेर कहीँ जान्न क्या।
सन्त, जन्म दिने आमा, संस्कार दिने समाज र अस्तित्व दिने यो देश छोडेर कहीँ जानुहुन्न। यहीँ हामीले केही सोच्नुपर्छ, यहीँ केही गर्नुपर्छ।
यो समाज, आर्थिक भार, परिवारको जिम्मेवारी कसरी निभाउनु मैले? खोइ किन किन मलाई त आशै मरिसक्यो। आमालाई सुखको सास, मिठो खाना, राम्रो लाउन कहिल्यै पनि दिन सकिनँ मैले।
मेरो पनि त अवस्था त्यस्तै छ नि सन्त। रोगी बुवाको उपचार, आमाको दिनौँ दुःख, यो सबै हामीमाथि मात्रै।
हेत्तेरी, त्यस्तो नसोच न तिमीहरू। यो संसारमा हेर त, हामीभन्दा नि कति दुखी मान्छेहरू छन्। हामीले हरेस खानु हुँदैन, मेहनत गर्नुपर्छ, एक न एक दिन पक्कै केही न केही हुन्छ।
हो उषा नानी, तिमीले भनेको कुरा ठिक हो, सम्झाइदेऊ यिनीहरूलाई।
हुन्छ आमा, अबेर पनि भइसक्यो, अब हामी जान्छौँ है। तपाईँसँग पनि भेट भयो, अब परीक्षापछि आउँछु नि।
हस्,
सन्त, आमाको ख्याल गर्नु नि, आमालाई नरुवाउनु नि फेरि।
मेरी आमाको ख्याल राख्नलाई तिमी यतै बस भन्न नमिल्ने।
अ के सोचेको?
के होइन
ल आमा अहिलेलाई चाहिँ लाग्यो है। ल हुन्छ, ल ल उषा जाऊ।
आउँदै गर है।
आमा, के भयो, किन टोलाएको?
एक मुठी तातो पानी पनि खुवाउन सकेन, धिक्कार छ जिन्दगी।
साँच्चै भनियो भने तिमी चन्द्रमा जस्तै उज्याली छौ।
जब तिमी धरतीमा छाउँछौ तब संसार उज्यालो लाग्छ।
तिमीलाई एक दिन देख्न पाइनँ भने कता कता मन छटपट छटपट हुन्छ।
जब तिमी अगाडि हुन्छौ केही बोल्न सक्दिनँ।
सको पनि कसरी, तिमीलाई देखेपछि कता कता हराउँछु म। किन किन तिमीलाई देख्ने बित्तिकै मलाई अर्कै अनुभूति हुन्छ। यी तरङ्गित मनहरूले तिम्रो छाया मात्रै देख्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
तिम्रो सामु पर्दा आहा, मेरा भावनाहरू फुल्न खोज्छन्, चाहनाहरू दौडन खोज्छन्, सम्हाल्न गाह्रो हुन्छ। सायद तिमीलाई पनि त्यस्तै हुन्छ होला उषा।
अब तिम्रो परीक्षा सकिने बित्तिकै मेरो मनका भावना जति म तिमीलाई पोख्छु, नै त पक्कै भन्दिनौ नि है उषा।
ल के भयो, किन टोलाइरहेको?
के होइन?
आउनु बस। ल भन, के भन्न आयो? होइन किन नबोलेको? म तिम्रो मिल्ने साथी होइन र?
हो,
अनि भन न त।
हेर न, आमाले कुरै बुझ्नुहुन्न।
कुरा बुझ्नुहुन्न? के भने?
मलाई जसरी भए पनि विदेश जानु छ, तर आमाले कुरै बुझ्नुहुन्न। जति बेला पनि विदेश नजा भन्नुहुन्छ।
विदेश त मैले पनि तिमीलाई नजाऊ भनेको, हामीले यहीँ केही गरे हुन्न र? होइन तिमीले कस्तो कुरा नबुझेको? होइन विदेश चाहिँ कसरी जान्छौ भनेछौ?
आमाको त्यो च्यातिएको चोलो र चुहेको छानो टाल्ने ठुलो रहर छ। यहाँ बसेर त्यो त सम्भव छैन। आफूसँग सँगै खेलेका साथीहरू विदेश गएर सबैले आफआफ्नो ऋण तिरिसके, आफआफ्नो घर बसाइसके। मेरो भने हालत जस्ताको त्यस्तै छ।
हेर सन्त, तिमी विदेश विदेश त भन्छौ, तर विदेश जानु त्यति सजिलो छैन। त्यहाँ पुगेर पनि सबै मान्छेले सुख पाएका छन् भन्ने छैन। दिन रात मेहनत गरेर पनि, पसिना बगाएर पनि खाली हात फर्किनु परेको छ। त्यहाँ पुगेर पनि धेरै दुःख पाएका छन्। जो सिप नसिकी गएका छन्, जो प्रक्रिया नपुर्याई गएका छन्, तिनीहरूलाई धेरै गाह्रो छ त्यहाँ पनि। म चाहदिनँ कि तिमीलाई पनि त्यहाँ गएर त्यस्तै गाह्रो होस्।
तिमीले धेरै कुरा बुझेको रहेछौ ईशा। तिमीले यति धेरै कुरा बुझेको छौ भन्ने मलाई लागेको थिएन। अब तिमीले भनेको जस्तै विदेश जानलाई सम्पूर्ण आवश्यक पर्ने चिजहरू तयारी गरेर मात्रै विदेश जाने योजना बनाउँछु।
राम्रो, तिमीले विदेश जाने सोचि नै सकेको छ भने जाऊ, तर जानुभन्दा पहिले सम्पूर्ण प्रक्रियाहरू सोचेर तयारी गरेर मात्र जानु। तिमीले अरू जस्तै विदेशमा गएर दुःख पाउन नपरोस्। मेरो तर्फबाट शुभकामना छ तिमीलाई।
अब तिमीले भनेको जस्तै गरेर विदेश जानलाई सम्पूर्ण आवश्यक पर्ने चिजहरू सबै सिकेर मात्रै जाने तयारी गर्छु उषा। मेरो कुरा आमाले नबुझे पनि तिमीले बुझ्यौ उषा, धन्यवाद। म अहिले जान्छु ल।